हेलो नमस्ते सबैजनालाई, मेरो गाउँघर च्यानलमा एकदम तपाईहरुलाई मनैदेखि स्वागत छ। भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा एकदम धेरै धेरै मनदेखि आभारी छु। र हिजोको दिनमा जसरी भिडियो हेरेर साथ दिनुभएको थियो, आउने दिनमा पनि तपाईहरुले त्यसरी नै भिडियो हेरेर साथ दिनुहुन्छ होला भन्ने एकदम मनदेखि आशा राखेको छु र आशा गर्दछु पनि। र हिजो चाहिँ मैले के भयो भन्दाखेरि अब भिडियो चाहिँ मैले एडिट गरिदिरहेको हुन्छु मम्मीको, अनि भिडियो डाउनलोड गर्दाखेरि त्यो गुगल फोटोसबाट डाउनलोड गर्दाखेरि चाहिँ डिलिट भइदियो भिडियो, अनि त्यो रिस्टोर गर्नु नै मिलेन। त्यसैले मैले आज आफैले इन्ट्रोडक्सनको भिडियो चाहिँ आफैले बनाइदिइरहेको छु। अब भिडियो त त्यस्तै हो, त्यही गाउँघरतिर काम गर्नुभएको मम्मीहरूको त्यस्तै भिडियो नै हुन्छ। अब जस हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्ने धेरै धेरै आशाको साथै आजको भिडियो चाहिँ म सुरु गर्न जाँदैछु, हेरिदिनु होला है। ल धन्यवाद।
जुगा पनि के गर्छ, पाखुरा दियो जुगा टाँसिरा साला, तेरो काम पाएन, म त मारिदिने हो जुगा सुगा। ल जा, आफै खाने नि खाने हो, मुखमा ल्याइदिन्छु।
राम्रो औषधि नि त, राम्रो दबाई दिनु
को हङ्काउ लाग्यो,
बफेलोलाई घाँस काटेको भिजेर गरौँ न गरौँ।
ल म चाहिँ यहाँनिर आइपुगेँ। अब नाम्लो नि राखेकै ठाउँबाट चोरिदिएछ कुन चाहिँले। मेरो नाम चोर्नेलाई त त्यसैले बाँध्नु परोस् भन्छु। त्यसो राम्रै राखेको मागेर लानुपर्छ नि, त्यसलाई चोरेर लानुपर्ने। लगे पनि ल्याइदिनु, लानु जानेपछि ल्याउनु नजान्ने। तिनजनाको आँखा फुटेर त्यसको हात भाँचेर लगेछ मासाला, कुन चाहिँ खा त्यसले। प्लास्टिकको बोराको नाम्लो बनाउनु नसक्ने किन चलाउनु पर्यो? मैले देखेको भए त म चिनिहाल्थेँ। मैले आफैले बाटेको त्यस्तो दर बढिया थियो, अर्काको चोरी चोरी लानुपर्ने त्यसलाई। त्यस्तो चाहिन्छ भने त बनाउनु पर्छ नि, चाहिने भएपछि नबनाउने। शीतै शीत परेछ, कसरी काट्ने होला? शीतै शीत छ यस्तो झारभित्र, कसरी काटेर लाने? उनीहरू काटेर लाने भनेको थिएँ, काट्नु त आइयो, सिधेर झ्याउ लाग्यो, उताभित्र केलाएर लानु पर्यो। छन् त घाँस त छ ऊ माथिसम्मै। लामो त हुँदै आउँदैन।
घाँस खाने ठाउँ मेरो यस्तो यति भर्खर दुई मुठो भयो। ल म त यो पनि खाँदैछु, कति चिन्नुहुन्छ होला होइन। ल है, गर्मीको दबाई रे, मलाई पिसाब मैला चाहिँ म खाइदिनु।
नाम चाहिँ के हो?
बेलौरी काटेर मेरो टुप्पा। ल म चाहिँ अब बेलौरी खाने। के हो? कुनको? छारा बुर्कुला हाम्रो भाषा, हाम्रो भाषाबाट छारा बुर्कुला।
हँ?
खै पो भनेको थियो खै।
छारा बर्कुला? राम्रो औषधि दिने नि त। राम्रो दबाई दिने नि त।
को को?
मिसिगमलाई।
हङ्कमलाई?
मिसिगमलाई।
ल जङ्गल आएर बेलौरी खान पायो। थु, थु।
तर भातै नखाने।
अहिले भरे लगेर खानु पर्ला है। यतातिर काट्नुपर्ने घाँस चाहिँ खरोकी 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 त्यहाँतिर छ। अझ चाहिँ भने घाँस चाहिँ छ।
के बाँध्यो डोरी लामो लामो?
अहिले घाँस बाँधेर लानुहुन्छ पुलिनी गाई बाँधे होला। उतातिर काट्नु पऱ्यो त्यतातिर। अब एक भारी पुगिसक्यो जस्तो छ, दुई भारी हुन्छ जस्तो। बेलौरी त लौ खै बेलौरी। इस, यहाँ लाने हो। त्यो झारी भएको छ।
घाँस सानो जति देखेको थियो त। आया काँडाले छ्याट्टै खुट्टा घोच्यो मासु। ल पुग्यो होला अब त भारी। हँ हँ, भोलि पर्सि काटेर हुँदैन। यो घाँसमा त्यहाँनिर फाल्छ आइपुग्छ पुग्दैन। ल है फालेँ है मैले। ल आयो। निकाल्न मान्छेमा यहाँ एक माथिल्लो खण्ड, यहाँ एक खण्ड, यहाँ एक खण्ड, यहाँ चिप्लो भने तलै पुग्छ एकैचोटि। यस्तो भइसक्यो। ऊ त्यहाँ माथि पनि छ, यहाँ पनि छ, ऊ त्यहाँ छ, यहाँ छ। घाँसै घाँस त्यता पनि। दुई भाइ जति भयो, दुई दिनलाई टन्न हुने भयो। हो त्यस्तो अप्ठ्यारो पाराले झिकाएर काटेको। त्यता पनि काटेँ, त्यता पनि, ऊ यता पनि। ल अब भारी हालिदिएर जाने। राँगा कराउन थाल्यो। कत्रो जुगा टाँसेर किन हातमा। यो त्यहाँ माथि खस्रे पनि थिएछ, खने पनि। के हो काँडाले चस्स खुट्टा घोचेको छ, काँडा पस्यो क्या हो।
बफेलोलाई घाँस काटेको खतम। भिजेर गरौँ न गरौँ। त्यस्तै मेसोलाई घाँस काटेको।
गोठमा आइसक्यो। आया मैले बाटोमा अप्ठ्यारो भएर बनाएन, भिडियो खिचेन। हाम्रो नाम्लो चोरेर, नाम्लो नभएर अप्ठ्यारो।
कन्धनी लाउनु पर्ने।
मेरो नाम्लो चोर्नेलाई त त्यही नाम्लोले फन फन बेरेर लानु परोस्। म त यसै भन्नु, भिडियो हेरेर देखे पनि सुने पनि के मिल्ने नि। मान्छेको नाम्लो नि कि राखेको ठाउँबाट कसरी हराउँछ, केले खायो, मान्छेले त लग्यो होला, मागेर लगे त भइहाल्थ्यो नि, लगे पनि ल्याइदिए त हुन्थ्यो। लगेपछि लगे लगे गर्ने, ए मैले लगेको थियो ल्याइदिएको छु है भन्ने भइहाल्यो नि। कट्टेर जुगा पनि के गर्थे, पाखुरा कि जुगा टाँसिरह साला, तेरो काम पाएन, म त मारिदिने हो जुगा सुगा। ल जा, आफै खाने नि खाने हो, मुखमा ल्याइदिन्छु साला। मलाई त अघि पनि कत्रो ठुलो क्या जुगा पनि हो, अघि नै आम्लो जत्रै हातमा टाँस। ल हजार भुइँटा चाहिँ पुग्छ, यसलाई धेरै पनि नदिने हो, कसले पो साला। ल अहिले चाहिँ हामी खाना पनि खाइसक्यौँ, घाँस ल्याएर पनि खाना बनाएर खाइसक्यो। आजको भिडियो चाहिँ अब यति नै हुनेछ। अन्त फेरि नयाँ भिडियो लिएर आउँछु, त्यतिखेरसम्म भिडियो हेरिदिनु होला, भिडियो हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला। मेरो गाउँघर च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला है त। अब।